फूलसँग रङ र सौन्दर्य चोरेर मुस्कुराउन आइपुगेथेँ तिम्रा शिशिरहरूमा। तिमीले गाली गर्यौ र पो म फर्किएँ। तिमी जङ्गलै जङ्गल दौडँदा जङ्गलका काँडाहरूलाई फकाएँ र तिम्रा पाउहरूमा नबिज्नु भने। तिमी सपना बोकेर उडिरहँदा पहाडहरूलाई फकाएँ र तिम्रो शिरलाई ठक्कर नदिनु भने। तिमी दुःखको पर्वत चढिरहँदा बाँसुरीहरूलाई फकाएँ र मङ्गल धुनहरू बजाउनु भने। तिमी हिँड्ने बाटो, थकाइ मार्ने प्रतीक्षालय र तमाम आफन्तहरूसँग तिम्रा लागि उज्याला आशीर्वाद मागी बसेँ। तर तिमीले त सपनामा पनि मेरो छायालाई लखेटिरह्यौ, अनि पो म फर्किएँ। मैले उनलाई नछुनु, टाढैबाट हेर्नु भनेपछि पो आकाशमै बसेका हुन् जुन र ताराहरू। मैले उनलाई नसताउनु भनेपछि पो परै बसेको हो दुःखको मरुभूमि। जीवनको यात्रामा थाकेकी हौली सोचेर मैले प्रत्येक दिन उज्यालोलाई बास बस्न लगाएपछि पो छुट्टिएका हुन् दिन र रात। तर तिमीले त मेरा यादहरूलाई पनि नजरबन्द गरिदियौ र पो म फर्किएँ। फर्किने क्रम पनि अचम्मैको हुँदो रहेछ। फर्किँदा फर्किँदा म त उही पुरानै ठाउँमा पो आइपुगेछु, जहाँ बसेर कुनै बेला हामीले देखेका थियौँ एउटै सपना।
साँझमा सेल्फी।